शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, सामुदायिक विद्यालयहरू पनि निरन्तर शैक्षिक सुधार हुँदै गुणस्तरीय बन्दै गइरहेका छन्। यस्ता धेरै विद्यालयहरूको उदाहरण हामीले कार्यक्रम शिक्षाको चौतारीमा प्रस्तुत गरी पनि सक्यौँ। आज पनि हामी यस्तै एक विद्यालयको उदाहरण प्रस्तुत गर्छौँ। चितवन जिल्लाको भरतपुर नगरपालिका 27 मेघौलीमा रहेको श्री जानकी माध्यमिक विद्यालय पनि शैक्षिक गुणस्तरको सवालमा अग्रपंक्तिमा नाम आउने विद्यालय हो। यो विद्यालयले अङ्ग्रेजी र नेपाली दुवै माध्यममा विद्यार्थीको इच्छा अनुसार छुट्टा छुट्टै विषयको अध्ययन अध्यापन सुरु गरेको छ र विज्ञान विषयमा विशेष ख्याति कमाएको यो विद्यालयको असल अभ्यास र गतिविधि के कस्तो छ त अब हामी कार्यक्रम शिक्षाको चौतारीमा प्रस्तुत गर्छौँ। पछिल्लो समय सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर राम्रो हुँदै गएपछि विद्यालयहरूले समुदायको विश्वास जित्दै गएका छन्। चितवनको भरतपुर महानगरपालिका 27 मेघौली स्थित श्री जानकी माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षा दिन थालेपछि अहिले यो विद्यालय धेरै अभिभावक र विद्यार्थीको रोजाइमा परेको छ। बाल विकास कक्षादेखि कक्षा 12 सम्म अध्ययन अध्यापन हुने यो विद्यालयमा अङ्ग्रेजी माध्यममा पनि छुट्टै कक्षा सञ्चालन हुन थालेपछि विद्यालयप्रति आकर्षण बढेको छ भने विज्ञान विषयमा समेत विद्यालयले ख्याति कमाएको छ। यसै विद्यालयमा अध्ययन गरी शिक्षक हुँदै क्रमशः 2069 सालदेखि प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नुभएका दुर्गा प्रसाद सापकोटाको अनुभवमा पनि विद्यालयप्रति अभिभावकको मन जित्न शैक्षिक गुणस्तरसँगै अन्य विविध पक्षमा पनि विद्यालयले ध्यान दिनु जरुरी छ।
मेरो मुख्य उद्देश्य के हो भने बालबालिकाहरू पहिला स्कुल आउँदैमा रमाउन्, यहाँको ग्रिनरी, यहाँको फुल गार्डन हेरेपछि उनीहरूलाई विद्यालयले पहिला आकर्षित गरोस्, अनि त्यसपछि कक्षा कोठाभित्रको क्वालिटी, गुणस्तरीय शिक्षा र खास गरी चाहिँ चाइल्ड फ्रेन्डली, बालमैत्री शिक्षा कसरी दिन सकिन्छ, यो स्कुललाई बालबालिका मैत्री कसरी बनाउन सकिन्छ, सफा सुन्दर राम्रो कसरी, स्मार्ट कसरी बनाउन सकिन्छ भन्ने दिशामा हामी अगाडि बढिरहेछौँ। यसमा अब शिक्षक साथीहरूको पनि त्यत्तिकै मेहनत छ, उहाँहरूले आफूलाई अझै अपडेट गरिरहनु भएको छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा लाग्नु भएको छ। व्यवस्थापन समिति पनि त्यसमा जिम्मेवार छ, होइन? स्कुललाई कसरी राम्रो बनाउने, हाम्रो कम्युनिटीको स्कुल कसरी राम्रो बनाउने भन्ने कुरामा व्यवस्थापन समिति पनि लागिरहेछ। स्थानीय तह भरतपुर महानगरपालिका, खास गरी वडा, हाम्रो वडा नम्बर 27 हो, त्यहाँबाट वडा अध्यक्षज्यू लगायत त्यहाँको वडा कार्य समिति सबै साथीहरू, समुदायका सबै व्यक्तिहरू विद्यालय राम्रो बनाउनेतिर उद्यत हुनुहुन्छ र त्यसकै परिणाम हो अहिले चाहिँ विद्यार्थी सङ्ख्या निकै राम्रो छ भनेर भन्नुपर्छ। हामीले 3 वर्ष अगाडि विज्ञान कक्षा सञ्चालन गऱ्यौँ। त्यो पनि विज्ञान पढ्ने विद्यार्थीले खास शुल्क तिर्नु पर्दैन, थोरै मात्रै 4-5 हजार चाहिँ ल्याब शुल्क वर्षभरिको त्यति तिर्दाखेरि उनीहरूले मुक्ति पाउँछन् र उनीहरूलाई हामीले विदेशी स्पोन्सरहरू खोजेर, खास गरी त्यो हरि दाईले नै बढी चाहिँ त्यसमा योगदान गर्नुहुन्छ, उहाँले चाहिँ स्पोन्सरहरू खोज्ने गर्नुहुन्छ, लिएर आएर ती बच्चाहरूले चाहिँ फ्री अफ कस्ट पढेका छन् र उनीहरू राम्रो रूपमा पढेका छन्। तपाईँहरूलाई मलाई भन्ने मन लाग्यो, यो अहिले भर्खरै मात्रै पनि हाम्रो तिनजना, दुईजना, एकजना भाइ, दुईजना बहिनीहरूले एएफयु एग्रिकल्चर फरेस्ट युनिभर्सिटी अन्तर्गत रामपुर क्याम्पसमा निकै नै ठुलो प्रतिस्पर्धा हुन्छ त्यहाँ, होइन? दसौँ हजार बालबालिकाहरू विद्यार्थीहरूले त्यसमा चाहिँ इन्ट्रान्समा भाग लिन्छन्। त्यसमा हाम्रो तिनैजनाले भाइ बहिनीहरूले चाहिँ नाम निकाल्न सफल हुनुभएको छ पूर्ण छात्रवृत्तिमा। भनेपछि हाम्रो साइन्सको जुन प्रोडक्सन छ त्यो क्वालिटी योग्य छ भन्ने कुराको एउटा प्रमाण हो भन्ने मलाई लाग्छ।
शैक्षिक उपलब्धि पनि राम्रो रहेको विद्यालयले विज्ञान विषयमा उत्कृष्टता हासिल गरेको देखिन्छ। विज्ञानका प्रशस्त प्रयोगशालामा प्रयोगात्मक अभ्यास गराइने र दक्ष शिक्षकका कारण विज्ञान विषयकै लागि भनेर टाढाका विद्यार्थीहरू पनि अध्ययनका लागि आउने गरेकाले हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढ्दो छ।
शैक्षिक सुधारका लागि र यो गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका निमित्त बेला बेलामा हामीले शिक्षक, अभिभावक र विद्यार्थी त्रिकोणात्मक अन्तर्क्रिया कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन गर्दै गर्छौँ र शैक्षिक सुधार गर्नका लागि विद्यार्थीको पठन पाठन सुधार होस् भन्ने हिसाबले निर्माणात्मक मूल्याङ्कन अन्तर्गत हामीले यो शनिबारे परीक्षाहरू पनि बीचबीचमा लिने गर्छौँ र साप्ताहिक परीक्षाको रूपमा र मन्थली टेस्टको रूपमा र क्लासमा कहीँ बीचबीचमा च्याप्टर वाइज च्याप्टर कम्प्लिट भएपछि त्यो chapter wise short test, class टेस्टहरू लिने गरेका छौँ र यसरी शैक्षिक सुधार गर्ने प्रयत्नशील हामी भएका छौँ। स्पेसली हाम्रो विद्यालयको एथलेटिक्स र गर्ल्स भलिबलमा हाम्रो विद्यालय उच्च दक्षता हासिल गरिरहेको छ र विद्यार्थीहरू पनि त्यो अनुसार राष्ट्रिय लेभलमा नेसनल प्लेयरको रूपमा अगाडि बढ्न प्रेरित छन्।
विद्यालय प्रवेश गर्दादेखि नै ध्यान आकर्षित गर्ने भौतिक पूर्वाधार, सुन्दर फूलहरूले सजिएको बगैँचा, विद्यालय अगाडि रहेको हरियो र सफा खेल मैदानले विद्यालयको सुन्दरतालाई झनै निखारेको देखिन्छ। 4 बिघा 19 कट्ठा 6.5 धुर क्षेत्रफल विद्यालयले ओगटेको छ भने नजिकै अर्को बृहत खेल मैदान पनि रहेको छ।
अहिले खास म भएदेखि र सुरु फर्स्ट स्टेप मैले ग्राउन्डहरू खेलको लागि ग्राउन्डहरूलाई बनायो, सम्माएर एउटा खेल मैदान तयार बनाएँ र एउटा अनि यो यसलाई संरक्षणको लागि विद्यालयभित्र संरक्षणको लागि अनि कम्पाउन्ड एरियाहरू के अरे सिद्धियो र अहिले अनि एउटा हल माथि तयार बनाउँदैछ, अहिले काम सुरु भइराखेको छ। अर्को अब दुईवटा कोठा अब विद्यालय कोठाहरू थप्नुपर्ने भएको हुनाले यो गरम महिनामा ऊ भएको हुनाले त्यो इलेक्ट्रिसियनहरूको त्यो फिटहरू पङ्खाहरू यता ऊहरू जोइन गर्दैछ। र अर्को अब हाम्रो अब सोच आउने सोचहरू एउटा छात्रावास बनाउने मेरो आफ्नै पालामा इच्छा छ। समुदायसित राम्रो पठन पाठन सम्बन्धी केही कसरी म राय सुझाव सल्लाह कसरी गएर राम्रो मैले सल्लाह अनुसार समुदायसित सल्लाह अनुसार कसरी गएर यो स्कुलको राम्रो हुन्छ, शिक्षालाई गुणस्तर बनाउँछ भनेर सल्लाह लिन्छु अनि सल्लाहहरू दिन्छु, त्यही अनुसार नै म गइरहेको छु।
थारू समुदायका 40% विद्यार्थीहरूको बाहुल्यता रहेको यस विद्यालयमा विद्यार्थीहरू खेलकुदमा निकै अब्बल देखिन्छन्। खेलकुद लगायतका प्रतियोगितामा पनि विद्यालयले आफ्नो नाम उच्च राखेको छ। लगातार 6 वर्षदेखि विद्यालयले राष्ट्रपति रनिङ सिलमा विद्यालय विजयी हुँदै आएको छ। बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि विद्यालयले दिवा खाजाको व्यवस्था गरेको छ भने पारिवारिक वातावरणमा पढाइ हुने र विद्यार्थीको प्रतिभा उजागर हुने अतिरिक्त क्रियाकलापका कारण विद्यालय आफूहरूको रोजाइमा परेको विद्यार्थीहरूको प्रतिक्रिया छ।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
महान व्यक्तिहरूको देशभक्तिहरूको जन्मस्थल हो मेरो देश। विश्व सामु आफूलाई चिनाएको महान मेरो देश।
अरू विद्यालय सरकारी गभर्मेन्ट स्कुलमा साइन्स छैन। मेरो नजिकै, म बस्ने नजिकै त्यहाँ सरकारी स्कुल भए तापनि त्यहाँ साइन्स नभएर अरू सब्जेक्ट थियो र मलाई कम पैसा खर्च गरेर अनि राम्रो एजुकेसन हासिल गर्नको लागि चाहिँ मैले यो स्कुललाई रोजेको थिएँ।
बोर्डिङ र विद्यालयको पठन पाठन एउटै, एक्टिभिटिज, करिकुलम एक्टिभिटिजहरू एउटै रहेको छ र किताबहरू सबै एउटै हुने भएपछि हाम्रो पढाइ पनि सेमै रहेको छ र यसमा हामीलाई एउटा कुरा के सजिलो हुन्छ भने बोर्डिङमा धेरै पैसाहरू फी तिर्नुपर्छ, मन्थली फी, जाम फीहरू धेरै तिर्नुपर्ने हुन्छ र यहाँ चाहिँ बोर्डिङको कम्पेरिजनमा निकै सस्तोमा हामीले वेल एन्ड क्वालिटी एजुकेसन प्राप्त गर्न सक्छौँ। क्लास नर्सरीदेखि क्लास 5 सम्मको लागि टिफिनको व्यवस्था गरिएको छ र गर्ल्सहरूको मन्थली मेन्स्ट्रुएसन पिरियडमा पनि हामीले विद्यालयमा नै सेनिटरी प्याडको व्यवस्था गरिएको छ।
सामुदायिक विद्यालयहरूमा सस्तो शुल्कमा निजी विद्यालय सरह शिक्षा दिने वातावरण बनेपछि अभिभावक पनि विद्यालयप्रति विश्वस्त छन्।
पछिल्लो समयमा आइसके पछाडि अभिभावकहरूको पनि यसमा लगानी छ, राज्यको पनि लगानी छ। अनि त्यसको साथसाथै अहिले यो पछिल्लो समयमा आइसके पछाडि हामी यो नजिकै यो क्लिन नेपाल भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ धेरै नै राम्रो चाहिँ यसलाई सहयोग गरेको छ क्या। तपाईँको यो माथिको यो सभा हल, यो माथि यो ट्रस्ट सबै क्लिन नेपालले नै सहयोगमा बनाइदिएको छ। टिमवर्क राम्रो छ एउटा कुरा। अर्को कुरा हामीले विद्यार्थीहरूलाई जुन दिनुपर्ने शैक्षिक गुणहरू चाहिँ राम्रोसँग दिएको छ र जसले गर्दाखेरि यहाँको शैक्षिक वातावरण राम्रो भएको कारणले गर्दाखेरि नै यहाँको बोर्डिङहरू अहिले सुकिराखेको छ। भले मेरै छोरालाई मैले पहिला बोर्डिङमा पढाउँथेँ, म काठमाडौँबाट सरुवा भएर यहाँ आएँ। आइसके पछाडि मैले बोर्डिङबाट निकालेर यही स्कुलमा मेरो छोराछोरी सबैलाई +2 यहीँबाट सकाएर पठाएँ होइन। अब यहाँको त बोर्डिङ चाहिँ नचल्ने अवस्था भएर यो 3-4वटा बोर्डिङ चाहिँ मर्ज गरेर अब यहाँ चलाउँदैछन् क्या। भनेपछि यसको शैक्षिक अवस्था चाहिँ एकदमै राम्रो छ।
सुविधा सम्पन्न कक्षा कोठा, व्यवस्थित पुस्तकालय, विज्ञान विषयका 4 विधाका छुट्टा छुट्टै प्रयोगशालामा प्रयोगात्मक अभ्यास गराइन्छ। व्यवस्थित कम्प्युटर प्रयोगशाला रहेको विद्यालयमा बृहत स्मार्ट हल पनि रहेको छ। तसर्थ श्री जानकी माध्यमिक विद्यालय यस क्षेत्रकै गौरवमय शैक्षिक संस्थाका रूपमा परिचित रहेको छ। विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा यति बेला हामी धादिङ जिल्लामा आइपुगेका छौँ। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 3 बीच ओर्बाङमा रहेको ओर्बाङ आधारभूत विद्यालयमा हामी यति बेला छौँ। यो विद्यालयले 2073 सालदेखि एमजीएमएल विधि अर्थात् बहुकक्षा बहुस्तर शिक्षण सिकाइ विधिबाट पठन पाठन सुरु गरेसँगै विद्यार्थीहरूको आकर्षण पनि यस विद्यालयमा बढेको देखिन्छ। चेपाङ समुदायको बाहुल्यता रहेको यस स्थानमा यो विद्यालयले एमजीएमएल विधिबाट पठन पाठन सुरु गरेसँगै विद्यार्थीहरू विद्यालय खोज्दै आउन थालेको पाइन्छ। केही समय अघिसम्म विद्यार्थी खोज्नलाई विद्यालयले गाउँ गाउँ धाउनुपर्ने अवस्थामा अहिले यो विधिबाट पठन पाठन सुरु गरेसँगै विद्यार्थीहरूको आकर्षण बढ्दो छ। अब हामी यो विद्यालयको असल अभ्यास र गतिविधि कस्तो छ त प्रस्तुत गर्छौँ। कक्षा कोठाभित्र हरेक विद्यार्थीका बेग्ला बेग्लै छन् कालो पाटी। कक्षाका भित्ता र सिलिङमा झुन्डाइएका छन् विविध सामग्री। तीनवटा कक्षाका विद्यार्थीलाई मिसाएर बनाइएको छ एउटै कक्षा। पढ्नका लागि छैनन् पाठ्य पुस्तक, तैपनि विद्यार्थीहरू सिकाइप्रति निकै उत्साहित छन्। यो फरक अभ्यास भइरहेको विद्यालय हो ओर्बाङ आधारभूत विद्यालय। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 3 बीच ओर्बाङमा रहेको यो विद्यालयमा बहुकक्षा बहुस्तर शिक्षण सिकाइ अर्थात् एमजीएमएल विधिबाट शिक्षा दिइन्छ। प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 5 सम्म पठन पाठन हुने यो विद्यालयमा पुस्तकको सट्टा कार्डबाट सिकाइ हुने गर्दछ। कक्षाको सुरुवात विद्यार्थीहरूले हरेक दिन हरेक विषयको विषयगत सन्देशमूलक कार्यक्रमबाट गर्ने गर्दछन्। 2035 सालमा स्थापना भएको ओर्बाङ आधारभूत विद्यालयमा सुरुमा साधारण धारबाटै अध्ययन अध्यापन भइरहेको थियो। सीमान्तकृत चेपाङ समुदायको बाहुल्यता भएको यो स्थानमा बालबालिकाले बीचमै विद्यालय छाड्ने प्रवृत्ति भएकाले विद्यार्थीको संख्या घट्दै जान थालेपछि 2073 सालदेखि एमजीएमएल अर्थात् बहुकक्षा बहुस्तर शिक्षण सिकाइ विधिबाट विद्यालयले अध्ययन अध्यापन गराउन सुरु गर्यो। त्यसपश्चात विद्यालयमा विद्यार्थी र अभिभावकको आकर्षण बढेको अनुभव विद्यालयमा 2051 सालदेखि अध्यापन गर्दै 2055 सालमा प्रधान अध्यापकको जिम्मेवारी सम्हाल्नुभएका प्रधान अध्यापक नवराज पाण्डेको अनुभव छ।
खाजा कार्यक्रमले हामीलाई टिकाउने वातावरण बनाउँदै लग्यो अनि टिकाउने भएपछि अनि हामीले सिकाउन थाल्यौँ। अनि एमजिएमएल पद्धति 73देखि हामीले एमजिएमएल पद्धति ल्यायौँ। एमजिएमएल पद्धतिले चाहिँ कस्तो गर्दो रहेछ भन्नुहुन्छ भने खुराक हुँदो रहेछ उनीहरूलाई, बच्चाहरू डाइनामिक हुने अनि उनीहरू जस्तै लर्निङ बाई डुइङ, हामी पहिला लर्निङ बाई रिडिङ राइटिङ मात्रै भन्थ्यौँ भने अहिले उनीहरू डुइङ, त्यसले चाहिँ एउटा व्यावहारिक शिक्षा दिँदो रहेछ। उनीहरूको भित्री अन्तर्निहित प्रतिभा फुलाउनको लागि, फुराउनको लागि यो एमजिएमएल पद्धति सार्थक देखेँ मैले। अबको भावी योजना चाहिँ इसिडीदेखि नै, इसिडीमा कसरी एकमा प्रवेश गराउने, त्यो पूर्व प्राथमिक लेभलबाट त्यो एउटा पूर्वको एउटा हाँगा भयो भने अनि एकदेखिको उनीहरूलाई एकमा कस्तो भयो, दुईमा कस्तो भयो, तिनमा कस्तो भयो, चारमा कस्तो भयो, पाँचमा कस्तो भयो, पोर्टफोलियोमै पुरै कक्षागतैको रूपमा ल्याएर अनि हाम्रो बालबालिका इन्ट्री हुँदा यस्तो थियो, यहाँबाट चाहिँ यहाँबाट हामीले पठाउँदाखेरि यो अवस्था बनाएर पठायौँ।
हाल यस विद्यालयमा 95 जना बालबालिकाहरू अध्ययन गरिरहेका छन्। यस विधि मार्फत कक्षा सञ्चालन गर्न तालिमप्राप्त दक्ष शिक्षकहरू विद्यालयमा रहनु भएको छ। शिक्षकले घोकाउने भन्दा पनि विद्यार्थी आफैलाई सक्रिय बनाई विद्यार्थी केन्द्रित र व्यवहारिक शिक्षा विद्यालयमा दिइने भएकाले विद्यार्थीलाई मेहनती र अनुशासित बनाएको छ। आफ्नो काम आफै गर्ने बानीको विकास भएको छ। विद्यालयमा पुस्तकालयको राम्रो व्यवस्था छ। विद्यार्थीलाई नबुझेका कुराहरू शिक्षकले पुस्तकालयमा गई छुट्टै कक्षा लिई सिकाउने गर्नुहुन्छ।
हामीले चाहिँ कक्षा 5मा वनस्पति कोष र जन्तु कोषको बारे पढ्यो कि पढेन? अब तिमीहरूलाई मैले अहिले लाइब्रेरीमा ल्याएर के गरेको छु भने अब कोषले के काम गर्छ?
विद्यार्थी केन्द्रित यस्ता शिक्षण विधिले साँच्चै ज्ञान हासिल गर्न अझै सहज र सरल हुने भएकाले विद्यार्थीहरू पनि उत्साहित छन्।
अनि मिसले जे भन्नुभएको छ हामीले त्यही लेख्छौँ। मिसले जे भन्नुभएको छ हामी त्यही पढ्छौँ। त्यो शब्दको अर्थहरू त्यो कार्डबाट दिएकोहरू लेख्नु भन्नुहुन्छ। खेल्न पाउनु, घुम्न पाउनु, रमाइलो गर्न पाउनु र लेख्न पाउनुमा हामीलाई धेरै खुसी भएको छ।
म टाढाबाट आउँछु, आउँदाखेरि 2 घन्टा लाग्छ, जाँदाखेरि पनि 2 घन्टा, अनि आउँदाखेरि घाँस काटेर आउनुपर्छ। सरले हामीले कारहरूबाट पढाउनुहुन्छ अनि नाच्न, गीत गाउन, खेल्न सिक्ने।
क्लासभित्र छिरेपछि शान्तिको कामना अनि के अरे न्युज हेरिङ अनि त्यो यो इङ्ग्लिसको कार्डहरू पढ्छु। पढेर त्यो त्यहाँ यो त बुकमा आफ्नो नामहरू अनि कहिले ल्याउने के अरे अनि महिनाहरू लेख्छु, मिति, लाइब्रेरीको नाम, घर छ कि छैन त्यस्तो।
विद्यालयले विद्यार्थीका लागि हरेक दिन तालिका अनुसार दिवा खाजाको व्यवस्था गरेको छ। विद्यार्थीका लागि सबै सेवा सुविधाको जोहो गरिरहेको विद्यालयमा आधुनिक कम्प्युटर प्रयोगशालाको आवश्यकता देखिन्छ। विद्यालयको आफ्नो स्वामित्वमा जम्मा 4 रोपनी 12 आना जग्गा रहेको छ। तर विद्यालय वरिपरिको जमिन भिरालो रहेकाले विद्यालयलाई उचित खेल मैदानको व्यवस्था गर्न समस्या परेको छ।
हामीलाई स्थानीय सरकारले पनि राम्रो सहयोग गर्यो, किन भन्दा 2 रोपनी जग्गा किनिदिए अनि हामीले जे जे चाहियो भनेर सिफारिस चाहियो भनेका छौँ, उनीहरूले कुनै अब्जेक्सन नगरिकन सिफारिस दिएका छन्। त्यसले नै हामीले द्रुत गतिमा हामीले राम्ररी विकास गर्न सक्यौँ। र अनि अहिले हामीले कृषि स्थानीय विषयमा कृषि विषय जोडेका छौँ। गाउँपालिकाले 2 रोपनी जग्गा किनिदिएपछि अनि हामीले त्यहाँ अहिले केरा खेती गरेका छौँ। हाम्रो उत्पादनलाई, हाम्रो बालबालिकाको शिक्षा बिक्ने शिक्षा कसरी बनाउने भन्दा अहिलेको आधुनिक जमानामा उनीहरूले यो कम्प्युटर चलाउन सक्ने बनाउन बनाउन पर्नेछ। इसिडीलाई चाहिँ त्यो भिजुअलाइजेसन, भिजुअल भिडियो देखाएर पढाउने, त्यो भिजुअलाइजेसन कसरी गराउने, अब त्यो खालको वातावरणमा राज्यले सपोर्ट गर्दैदेखि।
विद्यालयका हरेक गतिविधि र कार्यक्रमका सन्दर्भमा व्यवस्थापन समितिले अभिभावक र समुदायसँग बेला बखतमा छलफल र बैठक राख्ने गरेको छ।
अहिले मेरो कार्यभारमा चाहिँ अहिले दुईवटा यो टोयलेटहरू, तपाईँ खानेपानी ट्याङ्की अनि यो चारकोठे भवन बन्यो। अनि खानेपानी अनि जग्गाको कमजोरी भयो, जग्गामा अहिले फेरि 2 रोपनी वडादेखि गाउँपालिकाको बजेटमा आएर 10 लाखमा चाहिँ यो किनेर आउने गऱ्यौँ। अनि यो घेराबार पनि गऱ्यौँ। अब के गर्ने त, यति गर्दै आएपछि तुलफुल जोगेन, स्कुलमा विद्यालयमा कुनै लाउँदाखेरि भएन भने यो घेराबार तार फेरि उहाँ सरले कुराकानी गरेर हामीले गरेर अनि फेरि घेराबार तार गऱ्यौँ। गरेपछि अब यतिसम्म गर्दै आएछौँ। खानेपानी भएन, खानेपानी सिस्टम बनाएको छ अहिले, बोकेर गर्नुपर्ने थियो। बेला बेलामा मेरो बच्चाहरू कसरी पढ्नुहुन्छ, पढाएको छै छैन भनेर तपाईँहरू बेला बेला हप्ता दिनमा आउनुहोस्, महिना नभए दुईचोटि भए नि आइदिनुहोस्। सरहरूले भन्नुहुन्छ तपाईँहरूलाई नै यसरी आइदिनुहोस्, तपाईँहरूले बुझ्नुहोस् भनेर हामीले पनि घर गाउँमा कति भने म नि हिँड्छु, बाटाघाटमा भेट्दा पनि तपाईँहरूलाई अलिक विद्यालयमा पठाउनुहोस् है, पहिलाभन्दा अलिक सुधार हुनुपर्छ, जानु पर्यो, यतिसम्म गइसक्यो हामीले।
नेपालमा यस किसिमको शिक्षाका लागि शिक्षक तालिम लगायतका कार्यक्रमहरूमा समन्वय गरिरहेको जर्मन नेपाल सहयोग संघका शिक्षा अधिकृत ठाकुर पौडेलका अनुसार पाठ्यपुस्तकमा हुने भन्दा धेरै कुरा व्यवहारिक तरिकाले विद्यार्थीले सिक्न पाउने भएकाले पाठ्यपुस्तक शिक्षण गर्नुपर्ने पुरानो विधिभन्दा यो विधि हजारौं गुणा व्यवहारिक रहेको छ।
बहुकक्षा बहुस्तर शिक्षण सिकाइ चाहिँ यस्तो कार्यक्रम हो कि विद्यार्थी भाइ बहिनीहरूले गरेर सिक्ने एउटा विधि हो। यसमा विद्यार्थीहरूलाई तीनवटा अवसर छ। एउटा पाठ्यक्रमले तोकिएको सिकाइ उपलब्धिलाई चाहिँ सुरुको चरणमा शिक्षकद्वारा विद्यार्थीले सिक्छन्, त्यसपछि विद्यार्थी विद्यार्थी सहकार्य गरेर सिक्छन्, त्यसपछि विद्यार्थी आफै सिक्ने र अर्को समूह चाहिँ शिक्षकको थोरै समूह र विद्यार्थीले सिक्ने गर्दाखेरि चारवटा समूहमा विद्यार्थीले समूह कार्य गर्छन् र यसले चाहिँ विद्यार्थीको सामाजिक, व्यक्तिगत र अरू शिक्षण सिकाइका कुराहरूलाई चाहिँ सजिलोसँग सिक्छन्। जर्मन नेपाल सहयोग सङ्घले अहिले चारवटा जिल्ला सिन्धुपाल्चोक, दोलखा, काभ्रे, धादिङ लगायत बागमती प्रदेशका अरू जिल्लाहरूमा पनि कार्यक्रम सपोर्ट सहयोग पुर्याइरहेको छ र जर्मन नेपालले सहयोग पुर्याएका विद्यालयमा चाहिँ हामीले हरेक विद्यालयबाट दुईजना शिक्षकको लागि तालिम दिन्छौँ। त्यो तालिम चाहिँ दुई पटकमा 20 दिनको फेस टु फेस तालिम र 10 दिन चाहिँ उहाँहरूलाई चाहिँ परियोजना कार्यमा आधारित भएर टिपिडी मोडलमा हामीले तालिम दिन्छौँ। उहाँहरूले तालिम प्राप्त गरिसकेपछि विद्यालयमा आएपछि उहाँहरूले कक्षा कोठामा काम गर्न थाल्नुहुन्छ। त्यसपछि हाम्रो सहयोग भनेको शिक्षकलाई चाहिँ कस्तो खालको समस्या आएको छ कक्षा कोठामा, विद्यार्थी र त्यो शिक्षण सिकाइमा तालमेल मिलेको छ कि छैन, फेरि हामीले थप उहाँहरूलाई कठिनाइ पहिचान गरेर सहयोग गर्छौँ।
विद्यालयमा विभिन्न बाल क्लबको स्थापना गरिएको छ भने आमा समूह पनि गठन गरिएको छ।
र मलाई त यो पढाइ अहिले धेरै राम्रो लाग्छ। अहिले बुढाहरू अलि बाठा पनि भएको छैन। पहिला हामीले अब जो कोही छ भने बोल्न डर लाग्छ हामीलाई। मान्छे देख्नेबित्तिकै हामी लुक्न जान्थ्यौँ, कोही मान्छे नौलो मान्छे देख्नेबित्तिकै हामी भाग्थ्यौँ हामी। अहिलेको बुढाहरू त अब त्यस्तो छैन, अहिलेको विद्यार्थीहरू त्यस्तो छैनन्, धेरै बाठा भइसकेको छन् विद्यार्थीहरू अहिले।
बुढाहरूले कतिको पढेछ, अहिले कति विद्यार्थीहरूले बच्चाहरूले कतिको पढेछ, कसो गरेछ, पढेछ कि पढेको छैन, सर मिसहरूले के के गर्नुभएको, सर मिसले बुढाहरूको हेरविचार गर्नुभएको कि भएको छैन, बुढाहरू कतै जुधिरह होला, कतै बाजिरह होला, त्यो नि हेर्नुहुन्छ कि हुँदैन। सर मिसहरूले पढाउनु भयो भने धेरै राम्रो, सधैँ पढाइरहनुहुन्छ, आउँदाखेरि धेरै राम्रो पढाइरहनुहुन्छ सर मिसले। जुनै कोठामा पनि यसो घुम्दाखेरि जुन मिसहरू सरहरू पनि बुढाहरूलाई यस्तो नगर बाबु, यस्तो नगर, उस्तो नगर, यसरी पढ्नुपर्छ भनेर सिकाइरहनु भएको हुन्छ। सिकाउनु पनि एकदम राम्रो सिकाउनुहुन्छ।
स्कुलकै जग्गाकै बारेमा हामीले अब फिर्ता फिर्ता 2 रोपनी 1 रोपनी 12 आना यसरी गरेर यो जग्गाहरू सबै हामीबाटै नै मैबाट नै दिएको 3 किता जग्गा दियौँ। पढाइमा त अब अहिले भन्नै पर्दैन, हाम्रो रोराङमै अब चाहिँ गएर झन्डै झन्डै 1 नम्बरमै आइसकिरहेछ हाम्रो विद्यालय अहिले। अन्तबाट अरू रोराङभरिका अरू बाहिरका विद्यालयका सरहरू अब हाम्रा जिल्ला स्तरीय सबै त्यहाँ शिक्षाहरूको मान्छेहरू ओरबाङमा जानुपर्छ हेर्नलाई, ओरबाङको विद्यार्थीबाट सिक्नुपर्छ, ओरबाङको शिक्षकबाट सिक्नुपर्छ।
कुराहरू यहाँ जाऊ भनेर त्यहाँ भन्ने पनि हाम्रो कानमा सुनिसक्यौँ, हामीले पाइसक्यौँ त्यो कुराहरू।
थोरै विद्यार्थी हुने हाम्रा हिमाली र पहाडी भेगमा ओर्बाङ आधारभूत विद्यालयले दिएको जस्तै शिक्षा पद्धति निकै प्रभावकारी पनि हुने देखिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम शिक्षाको चौतारी तपाईले हरेक मंगलबार साँझ 7 बजे हेर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाई नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।